नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 0142 68 261, 0142 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले आफ्नो जन्म साल, महिना, गते र जन्म समय चाहिँ टिपाउनु पर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम सधैँ यसै टाइममा लाइभ आउने गर्छ 9:15 देखि 9:55 सगरमाथा टेलिभिजनमा। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युके को बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल लिने गर्छु, सेकेन्डमा एसएमएस र अन्तिममा टिप्स अफ the day चाहिँ म छोड्नेछु। यहाँहरूलाई आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने यहाँहरूले www.facebook.com/astrologerraj.com मा गएर चाहिँ लाइक गरेर आफ्नो पासपोर्ट साइज फोटो पठाएर यहाँहरूले आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुनेछ। यहाँहरूको अनुहारको अध्ययन पनि म गर्ने गर्छु। www.astrologerraj.com मा लगइन गरेर कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। astroraj1@gmail.com मा गएर चाहिँ नै यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार गुरु, म रोशनी गिरी घटेकुलाबाट।
रोशनी गिरीजी घटेकुलाबाट होइन?
हजुर,
आज रोशनीजी कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
2046 साल
2046
असार महिना
3 महिना
4 गते बेलुकाको 9 बजेर 10 मिनट
4 गते बेलुकाको 9 बजेर
10 मिनट
बेलुकाको 9 बजेर 10 मिनट
घटे के अरे यो थापाथली।
थापाथली काठमाडौँमा जन्मनु भएको होइन त?
हजुर
वृश्चिक राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
गुरु, म अहिले बाहिरको लागि ट्राई गर्दैछु, मेरो मास्टरको लागि, युएसको लागि ट्राई गर्दैछु। अनि त्यसपछि मेरो अब स्कलरसिप मिल्छ कि मिल्दैन होइन, अनि विदेश यात्रा कहिले कहिले राम्रो छ, कहिलेदेखि हुन्छ, यसै वर्ष या अर्को वर्ष, अनि त्यसपछि अहिलेको हालसालको ग्रह दशा के अब के गर्नुपर्छ, उपायहरू इत्यादि सबै।
सम्पूर्ण कुराको जिज्ञासा चाहिएको छैन त?
हजुर हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हजुर।
रोशनी गिरीजी हुनुहुन्थ्यो, आफ्नो डेट अफ बर्थ दिएर गइसक्नु भएको छ। उहाँले आफ्नो जिज्ञासा पनि राखिसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ ज्येष्ठ नक्षत्र, स्वामी बुध, नाम चाहिँ यीबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ। जन्म चाहिँ उहाँको आइतबारको दिन भएको छ, तिथि चाहिँ पूर्णिमा तिथिमा जन्म लिनुभएको छ। यहाँको क्वेसनहरू एराइज चाहिँ नि एब्रोड स्टडीको लागि यहाँको क्वेसनहरू एराइज भइरहेको छ। विदेशको लागि यहाँको मेन क्वेसन चाहिँ एराइज भइरहेको छ। यो सँगसँगै के कति ग्रहहरू यहाँको जीवनमा अहिले चलिरहेको छन्, यसको रियाक्सन यहाँको जीवनमा के कति गर्नेछन्, राम्रो गर्नेछन् या नराम्रो गर्नेछन्, यस्ता किसिमको यहाँको मेन क्वेसन र मेन जिज्ञासा रहेको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार लग्न चाहिँ नि मकर लग्न, लग्नेश शनि आफ्नो स्थानबाट गएर द्वादश स्थानमा गएर विराजमान भएको छन्। द्वादश स्थानमा गएर शनि गएर विराजमान भएको छन्। पक्कै पनि यहाँको जीवन चाहिँ नि यहाँले जुन अहिले सोचिराख्नु भएको छ विदेशको बाटो चाहिँ विदेशको बाटोहरू खुलेर गएको चाहिँ देखिन्छ। पक्कै पनि शुक्रको महादशा चलिरहेछ, शुक्रको अन्तरमा भ्रमण गरिराखेको छ अहिले यहाँको बडीमा शनि नै। 2074 साल 6 महिना 7 गतेसम्म गोल्डेन टाइम छ। पक्कै पनि विदेशको लागि ट्राई गर्नुहोस्। यहाँको जीवनमा यहाँले विद्या वारिधिसम्म गर्ने योग पनि देखिरहेको छु। यस्ता किसिमको योगहरू पञ्चम स्थानमा बसेको बृहस्पतिले देखाइरहेका छन्। आउने जीवनमा एजुकेसनकै कारणले शिक्षाकै कारणले जीवनमा अगाडि बढ्ने योगहरू देखिरहेको छन्। सप्तम स्थानमा बसेको मंगलको एनर्जी धेरै नै नेगेटिभ भएर बसिरहेको छ। मंगलको डिग्री पनि यहाँको बडीमा चाहिने 6.5 डिग्रीमा विराजमान छन्। यसको म केही उपाय बताउँदैछु यहाँलाई। मंगलबारको दिन शुद्ध भोजनमा बस्नुहोस्, भेजिटेरियन खाना खानुहोस्। यो आकारको मूर्ति गणेश भगवानको यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आउनुहोस्। मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्नुहोस् र सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। यस जुन एनर्जी छ यो एनर्जीलाई केही हदसम्म न्युट्रलाइज गरेर जाला। मंगलको एनर्जीलाई केही हदसम्म न्युट्रलाइज गरेर जाला। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गर्नुहोस्। यहाँको राशि छैन वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डीको हिसाबले बिहिबार, बुधबार र शनिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यदि यहाँहरूले प्रत्यक्ष रूपले मलाई भेट्न चाहनुहुन्छ, मसँग बसेर कुराकानी गर्न चाहनुहुन्छ भने पक्कै पनि 98 51234549, 98 088 72 114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यो फोन चाहिँ यस कार्यक्रमपछि खुला हुनेछन्। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो,
हेलो, नमस्ते गुरुजी।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म नवलपरासीबाट पूजा शर्मा।
पूजा शर्माजी, नवलपरासीबाट होइन त?
हजुर।
नवलपरासीको के छ हाल खबर पूजा शर्माजी?
एकदम जाडो छ यतातिर त।
हुस्सु लाग्न सुरु भइसक्यो?
हजुर।
सुरु भइसक्यो होइन त?
हजुर।
आज पूजाजी कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
2049
2049
वैशाख 9 गते
एक महिनाको 9 गते
दिउँसो 2 बजेर 20 मिनट जाँदा।
दिउँसोको 2 बजेर
20 मिनट जाँदा।
20 मिनट जाँदा। जन्मस्थान
नवलपरासी।
नवलपरासी नै है। जिज्ञासा के होला? यहाँको राशि चाहिँ वृश्चिक राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
यो मेरो म्यारेज लाइफको बारेमा भनिदिनु डिटेलमा, किनकि अरू ज्योतिषहरूसँग हेराउँदाखेरि हेराएर बिहा नि जुधाएर एकदम गरेर दशा उ गरेर बिहा पर्छ भन्छन् कि, त्यही भएर कस्तो के छ अनि एजुकेसनको बारेमा जति पढ्यो नि त्यति धेरै त्यो पढेअनुसार मार्क्स चाहिँ आउँदैन कि मेरो, त्यही भएर सबै डिटेलमा भनिदिनु न दुइटाको बारेमा।
सबभन्दा पहिले विवाहको बारेमा भन्नुपर्ने छ होइन त?
हजुर, डिटेलमा एकदम कुरा
विवाह भइसक्यो यहाँको? छैन, छैन।
नै छैन। अनि एजुकेसनको बारेमा पनि।
अनि त्यसपछि एजुकेसनको बारेमा यहाँले जति अध्ययन गरेर जति इक्जामहरू दिनुहुन्छ त्यो अनुसारको फिडब्याक नै आउँदैन, म्याक्स नै आउँदैन होइन त?
हजुर, त्यति मार्क्स चाहिँ आउँदैन। अँ, आउँदैन। हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। नवलपरासीबाट पूजा शर्माजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ ज्येष्ठ नक्षत्र, स्वामी बुध, नाम अक्षर युबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ, लग्न चाहिँ सिंह लग्न परेको छ, लग्नेश सूर्य चाहिँ आफ्नो स्थानमा गएर भाग्य स्थानमा उच्चको विराजमान छन्, भाग्यमानी हुनुहुन्छ र लग्नमा बसेको बृहस्पतिले सुनमा सुगन्ध पनि गर्दैछ। अब यहाँको फर्स्ट क्वेसन चाहिँ नि, सबभन्दा पहिलो क्वेसन चाहिँ नि विवाहसँग कनेक्टेड छ। धेरै गुरुवरसँग यहाँले देखाउनु भयो, सबैको आफ्नो आफ्नो कुराहरू छन्। पक्कै पनि यो त आफ्नो आफ्नो कुरा नै हुनेछन्, किनभने सबैको घडीको टाइम सेम हुँदैन। पक्कै पनि प्रत्येक व्यक्ति विशेषको घडीको टाइम फरक नै हुन्छ, तर टाइम त टाइम नै हो नि, घडी त घडी नै हो नि। त्यसै कारणले यसको यो कुराहरू चाहिँ नि फरक चाहिँ नि हुन सक्छ। सबैले आफ्नो आफ्नो एङ्गलले, आफ्नो आफ्नो हिसाबले चाहिँ नि आफ्नो आफ्नो त्यसको ब्रिफ, त्यसको डिस्क्राइब चाहिँ नि आफ्नो आफ्नो तरिकाले गर्नुहुन्छ। कुनै गुरुले आफ्नो एउटा चिज समात्नुहुन्छ भने कुनै गुरुले अर्कै कुरालाई समातेर अगाडि बढाउनुहुन्छ, तर टाइम चाहिँ नि टाइम नै हो, एस्ट्रोलोजी चाहिँ नि एस्ट्रोलोजी नै हो, ज्योतिष शास्त्र चाहिँ नि ज्योतिष शास्त्र नै हो। सबभन्दा पहिले यहाँको सेभेन्थ हाउसको कुरा गर्दै हुनुहुन्छ। The house of the marriage house, the house of the business house, the house of the your husband house को स्वामीलाई हेर्नु पनि जरुरी छ। यसको स्वामी चाहिँ नि शनि भयो। शनि आफ्नो स्थानबाट द्वादश स्थानमा सग्रही विराजमान छन्।
र यहाँ चाहिँ नि मंगल विराजमान भइरहेको छ। मंगलको डिग्री हेर्नुपर्ने जरुरी छ। 22.5 डिग्रीमा विराजमान छन् र बृहस्पतिको पूर्ण दृष्टि छ 11.5 डिग्रीमा। मांगलिक योग त भयो, तर 50% मांगलिक दोषलाई चाहिँ यो मंगलले, यो बृहस्पतिले न्युट्रलाइज गरेको छ। भनाइको तात्पर्य as per astrology point of view सप्तम स्थानमा बसेको यो मंगल चाहिँ नि त्यति राम्रो चाहिँ नि ज्योतिष शास्त्र अनुसार मानिएन, जसले गर्दाखेरि जीवनमा के गर्छस् मंगलले आफ्नै ढंगले, भनाइको तात्पर्य आफ्नै हिसाब किताबले आफ्नैले चुज गरेको केटासँग यहाँको विवाह गर्ने योग, त्यो पनि इन्टरकास्ट गर्ने योग चाहिँ नि प्रबल भएको छ। तर बृहस्पतिको पूर्ण दृष्टि छ। बृहस्पतिको पूर्ण दृष्टि भएको कारणले गर्दाखेरि यहाँलाई टाइम टाइममा यो बृहस्पतिले होइन सबै कुरा बुझेर राम्रोसँग अगाडि बढ्नुपर्छ भनेर यो बृहस्पतिले टाइम टाइममा यहाँलाई चाहिँ नक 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 गरिरहन्छ। यो कुरालाई बुझेर अगाडि बढ्नु पनि जरुरी छ। अब दुईटा काम गर्नुहोस्। एउटा त मंगलबारको दिन शुद्ध भोजन गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आउनुहोस्, प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्नुहोस् र यहाँले सिन्दूरले गणेशको मूर्तिमा पूजा गर्नुहोस्। मंगलको एनर्जीलाई न्युट्रलाइज डाउन गर्नुपर्ने भयो। अब बृहस्पतिको एनर्जीलाई बढाउनु पर्ने भयो। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको पनि बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई जीवनमा अहिले चलिरहेको छन्, शुक्रको दशा चलिरहेको छ। शुक्रको दशामा यहाँको जीवनमा राम्रै भएर जाने योगहरू देखिन्छ। यहाँको सेकेन्ड क्वेसन आयो एजुकेसनसँग। एजुकेसन हाउसको लर्ड बनिरहेको छ बृहस्पति, लग्नमा विराजमान छन्। पढाइ लेखाइमा त यहाँलाई राम्रो बनायो, शिक्षामा यहाँलाई राम्रो बनाएर अघि त लग्यो, तर यस स्थानमा बसेको राहु र केतुको दृष्टि चाहिँ नै यहाँलाई राम्रो भएन। राहुको दृष्टि चाहिँ त्यति राम्रो अवस्थामा, राहुको यस स्थानमा बसेको एनर्जी चाहिँ त्यति राम्रोसँग विराजमान छैन। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। शुक्रको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ सिङ्गापुरबाट गणेश पुन्जीले। गणेश पुनले आफ्नो डेट अफ बर्थ दिनुभएको छ 2041 साल 2 महिनाको 21 गते, 2 महिनाको 21 गते भन्नुभएको छ। जन्म समय उहाँले बिहानको 7:22 भन्नुभएको छ। जन्म स्थान चाहिँ उहाँले पोखरा भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ नि मिथुन राशि आउँछ। यहाँको राशि चाहिँ नि मिथुन राशि आउँछ। यहाँको राशि चाहिँ नि कर्कट राशि आउँछ। लग्न चाहिँ नि मिथुन लग्न आउँछ। यहाँको क्वेसन्सहरू पढ्न गइरहेको छु। यहाँको जिज्ञासाहरू यस प्रकार रहेको छ। नमस्कार गुरुजी। नमस्कार यहाँलाई पनि। यहाँको क्वेसन्सहरू यस प्रकार रहेको छ। गुरुजी, म यहाँ बसेको धेरै नै भइसक्यो, 4 वर्ष म यहाँ आएको भइसक्यो। अब मैले यहाँ केही बिजनेसहरू स्टार्ट गर्न खोजिरहेको छु। मैले स्पा खोल्न खोजिरहेको छु र रेस्टुरेन्ट, यो दुईटामा मेरो लागि कुन चाहिँ नै राम्रो हुनेछ? Number 1 is the spa, number 2 is the restaurant. यो कुरा मलाई डिटेलमा बताइदिनु होला। चिसो रोगले धेरै नै सताउने गर्छन्, यसको कारण के कति कारणले हो, यो कुराहरू पनि डिटेलमा बताइदिनु होला पक्कै पनि। सिङ्गापुरबाट गणेश पुनजीले गर्नुभएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कर्कट राशि, राशि स्वामी चाहिँ चन्द्रमा, नक्षत्र चाहिँ पूर्ण वसु, नक्षत्र नसमी बृहस्पति, नाम अक्षर हिबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ यहाँको आइतबारको दिन भएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ, लग्न चाहिँ मिथुन लग्न परेको छ। बिजनेससँग कनेक्टेड पहिलो क्वेसन र सेकेन्ड क्वेसन चाहिँ नि हेल्थसँग कनेक्टेड यहाँको क्वेसन छ। बिजनेस हाउसको मालिक चाहिँ नि बृहस्पति बनिरहेको छ, जो सग्रही विराजमान यहाँको बडीमा छन्। यहाँको लागि यो दुवै बिजनेस यहाँको लागि राम्रो भएर जाने योग देखिन्छ। त्यसमा पनि स्पा बिजनेस चाहिँ अत्यधिक राम्रोमा अगाडि बढ्नेछन्।
स्पाको लागि म 10 पोइन्ट्स दिन्छु भने रेस्टुरेन्टको लागि 9 पोइन्ट्स। यहाँले आफैले विचार गर्नु पनि जरुरी छ। यसपछि यहाँको मेन क्वेसन चाहिँ हेल्थसँग मेन क्वेसन कनेक्टेड छ र यसको लागि यहाँको मैले दशा र समय टाइम पनि हेर्नुपर्ने हुन्छ, दशाको बल पनि लिनुपर्ने जरुरी हुन्छ। बुधको महादशा चलेछ, बुधको अन्तरमा यहाँलाई भ्रमण गरेर राहु 2074 साल 10 महिना 21 गतेपछि यहाँको जीवनमा बिजनेस चाहिँ गर्नुभयो भने सुनमा सुगन्ध हुन्छ। अहिलेदेखि नै यहाँहरूले प्लान गर्दै हिँड्नुभयो भने यस टाइममा गएर गोल स्टार्ट गर्नुभयो भने पक्कै पनि गेम स्टार्ट गर्नुभयो भने पक्कै पनि अगाडि बढ्ने योग चाहिँ देखिन्छ। चिसो रोगले सताउने गर्छन्। चन्द्रमाको पोजिसन हेर्नु पनि जरुरी देखिन्छ। चन्द्रमा स्वग्रही विराजमान त छन् तर जम्मा 1 डिग्रीमा विराजमान छन्। अब यो 1 डिग्रीको चन्द्रमाले यहाँको बडीमा तातोपनको एनर्जीहरूलाई एक्सेप्ट नै गरेको छैन। भनाइको तात्पर्य चिसोको मात्रा यहाँको बडीमा धेरै नै बढेर गएको छ। जति जति लो एनर्जी हुन्छ, जति जति लोमा आउँछ चन्द्रमा, त्यति त्यति चिसोको मात्रा बडीमा बढेर जान्छ। जसरी अहिले अब चिसो स्टार्ट भइसकेको छ, टेम्परेचर लो हुँदै जान्छ र हामीलाई चिसोको अनुभूति पनि हुँदै जान्छन्। यसै गरी तपाईको बडीको टेम्परेचर चन्द्रमाको कारणले धेरै नै डाउन गरेको छ। यसको लागि चन्द्रमाको एनर्जीलाई बढाउनु पर्यो र सूर्यको एनर्जीलाई, चन्द्रमाको एनर्जीलाई पनि बढाउनु पर्यो र सूर्यको एनर्जीलाई न्युट्रलाइज चाहिँ गर्नुपर्ने जरुरी छ। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। सूर्य देवतालाई शिरको माथिबाट जल चढाउने बानी गर्नुहोस्। रातो फूल राखेर चढाउनु भयो भने सुनमा सुगन्ध हुनेछ। चन्द्रमाको एनर्जीलाई पनि बढाउनु पनि जरुरी देखिन्छ। चन्द्रमाको एनर्जीलाई पनि बढाउनु पनि जरुरी देखिन्छ। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको लागि चाहिँ चन्द्रमाको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। मोती भन्ने एउटा स्टोन पाइन्छ बजारमा, पर्ल पनि भन्ने गरिन्छ इङ्ग्लिसमा यसलाई। समुद्रमा पाउने एउटा किराभित्र पाउने यो एउटा एक किसिमको चाहिने स्टोन हो। यो चाहिने तपाईले दाहिने हातको कान्छी औँलामा, दाहिने हातको कान्छी औँलामा चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर बडीको वेटको 10% भनाइको तात्पर्य यहाँको वेट चाहिने 85 केजी छ भने 8.5 क्यारेटको स्टोन चाहिँ यहाँले धारण गर्नुपर्ने हुन्छ। सोमबारको दिन धारण गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। विशेष गरी यहाँले चाहिँ नि बुधको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ नि कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ नि कुण्डलीको हिसाबले शनिबार र बिहिबार र सोमबार नै भयो। कार्यक्रममा SMS गर्नुभयो सिंगापुरबाट, यहाँलाई धन्यवाद। कर्कट राशिको बारेमा आज म टिप्स अफ the day चाहिँ as per numerology point of भ्यूबाट भन्न गइरहेको छु। भनाइको तात्पर्य तपाईको नम्बर जुन मोबाइल नम्बर तपाईले युज गर्नुभएको छ युजफुल छ कि छैन, तपाईले जुन गाडी घोडा चढ्दै हुनुहुन्छ त्यो गाडी घोडा तपाईको सपोर्टमा छ कि छैन, तपाई जुन एपार्टमेन्टमा बस्दै हुनुहुन्छ त्यो नम्बर तपाईको लागि ठिक छैन, या कुनै पनि नम्बरसँग कनेक्टेड चिज कर्कट राशिको लागि ठिक छ कि छैन भनेर टिप्स अफ the डेमा म आज लिएर आएको छु। पक्कै पनि सगरमाथा टेलिभिजनमा कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, कहीँ पनि नजानुहोला। कोही व्यक्ति कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्कार, म रामकोटबाट,
रामकोटबाट। रामकोट कुन ठाउँबाट?
रामकोट सीतापाइलाभन्दा माथिबाट।
सीता पाइला माथिबाट होइन त?
हजुर,
यहाँको शुभ नाम के पर्यो?
मेरो शुभ नाम पबिता।
पबिता।
हजुर,
पबिताजी आज कसको बारेमा?
मेरै बारेमा।
यहाँको डेट अफ बर्थ बताइदिनु होला।
2048
2048
जेठको महिना
2 महिना
32 गते
32 गते
शुक्रबारको दिन
शुक्रबारको दिन
बिहानको 3 बजे,
बिहानको 3 बजे, जन्मस्थान
रामकोट,
रामकोट। यसअनुसार यहाँको राशि चाहिने कर्कट राशि आउँछ। कर्कट राशि हो,
मिथुन।
मिथुन राशि होइन त?
हजुर
यहाँले शुक्रबारको दिन भन्नुभयो होइन त?
हजुर,
शुक्रबारको दिन 31 गते पर्छ, 32 गते पर्दैन होइन, तर ठिकै छ, 31 गते पर्छ।
बिहान 31 हो।
यहाँको राशि चाहिँ मिथुन राशि आउँछ। जिज्ञासा के होला?
जिज्ञासा चाहिँ मेरो यो अब यो वर्ष लास्ट हो पढाइको, म नर्सिङ पढ्दैछु। अनि त्यसपछि के होला जब यस्तो मैले खर्च गरेर जति पैसा कमाउन सक्छु कि सक्दिनँ। अनि त्यसपछि अब अब्रोड जाने इच्छा पनि छ, त्यो के होला। अनि बिहा आफैले रोजेको केटासँग हुन्छ कि मम्मी बुवाले खोजेको केटा राम्रो हुन्छ?
पक्कै पनि
अनि हेल्थ कन्डिसन, मेरो स्वास्थ्यको बारेमा। हजुरलाई मेरो बारेमा, हजुरलाई मेरो जे जे बारेमा थाहा छ सबै भनिदिनु न।
सम्पूर्ण कुरा चाहियो, सबै कुरा भनिदिनु पर्ने भयो यहाँको बारेमा, होइन त?
हजुर।
जीवन मन्त्र कार्यक्रम हेर्नुहुन्छ?
म 2 महिना भयो नेपाल आएको। म जहिले पनि हेरिरहन्छु, मेरो बहिनीहरूले जिस्काइरहन्छन्।
जिस्काइरहन्छ। कस्तो लाग्छ यहाँलाई कार्यक्रम?
एकदमै राम्रो लाग्छ।
एकदमै राम्रो लाग्छ। कुन ठाउँमा कहाँबाट आउनुभएको यहाँ?
म बेङ्गलोरमा पढ्दैछु नर्सिङ, अनि हालचालै म नेपाल घरमा आएको 2 महिना जति हुन आँट्यो।
नेपाल घरमा आउनुभएको। कार्यक्रम हेर्दा हेर्दै बहिनीहरूले जिस्काउँछ पनि, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हजुर।
रामकोटबाट हुनुहुन्थ्यो पविताजी हुनुहुन्थ्यो। उहाँ बेङ्गलोरबाट भर्खरै आउनुभएको छ, 2 महिना भएको छ। नर्सिङ सकाएर उहाँ आउनुभएको छ। अब फर्दर स्टडी उहाँको लागि के कस्तो छ, वैवाहिक जीवन उहाँको लागि के कस्तो छ, आउने जीवन उहाँको लागि के कस्तो छ, यस्ता किसिमको कुराहरू उहाँको मेन जिज्ञासा रहेको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने मिथुन राशि, राशि स्वामी चाहिने बुध, नक्षत्र चाहिने आर्द्रा नक्षत्र, स्वामी राहु, नाम आएको छन्, गण चाहिने मनुष्य गण छन्, जन्म चाहिने शुक्रबारको दिन भएको छ। लग्न चाहिने मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो हाउसबाट फोर्थ हाउसमा विराजमान छन्, नीचको छन्, मांगलिक योग पनि छ। बृहस्पति त्यही विराजमान छन्, नीच भङ्ग राजयोग पनि बनेको छ। मंगलको निजतालाई भङ्ग गरेर एक किसिमको राजयोग उत्पन्न गरेको छ। शुक्र पनि त्यही विराजमान छन्, शनिको पूर्ण दृष्टि छ। सबभन्दा पहिले त आमाको सपोर्टले जीवनमा अगाडि बढ्ने योगहरू देखिन्छ। मंगलको डिग्री 16.5 डिग्रीमा विराजमान छन् र बृहस्पतिको डिग्री 17.5 डिग्रीमा विराजमान छन्, जो कि मंगलको डिग्रीलाई च्यापिने राखेको छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, गणेश भगवानको पूजा पाठ गर्नु पर्यो, हनुमान चालिसा पाठ गर्नु पर्यो। फर्दर स्टडीको कुरा गर्दै हुनुहुन्थ्यो। यहाँको दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्, शनिको महादशा चलिरहेछ। कर्म स्थानमा शनि सग्रही विराजमान छन्। तपाईको बडीमा शनि 9.5 डिग्रीमा विराजमान छन्। शनि ढिलो ग्रह हो as per astrology point of भ्यूबाट। Slowly यसले आफ्नो चालहरू अगाडि बढाउँछ, तर एकदमै स्ट्रेट हुन्छ शनि। ठिकलाई ठिक, बेठिकलाई बेठिकको एन्सर दिन्छ। भनाइको तात्पर्य, तपाईले तपाईको जीवनमा ठिक कुराहरू गर्दै हुनुहुन्छ भने यी शनिले तपाईलाई सपोर्ट गर्छ, तपाईलाई हेल्प गर्छ। तर यदि तपाईले बेठिक गर्दै हुनुहुन्छ, उल्टा कामहरू गर्दै हुनुहुन्छ भने यसले तपाईलाई ठिक गर्दैन, डाउनतिर लिएर जान्छ। त्यसकारणले यस शनिको टाइममा शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पर्यो। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। अब आयो यहाँको म्यारिजसँग कनेक्टेड। विवाह स्थानको स्वामी शुक्र शुक्र गएर सुखेश स्थानमा विराजमान छन्। यहाँको जीवनमा चाहिने विवाहको समय पनि आइसकेको छ। शनिको अन्तरमा भ्रमण गरिरहेको छ बुध। 2074 साल 6 महिना 19 गतेसम्म विवाहको योग यहाँको जीवनमा राम्रो भएर गएको छ। एप्रोक्सिमेटली 1 वर्ष बाँकी छ। यो भित्र यहाँले विवाह गरेर जानुभयो भने राम्रो भएर जाला। मंगलको एनर्जीले लभलाई अगाडि बढाइरहेको छ, लभ लाइनलाई यहाँको अगाडि बढाइरहेको छ, लभको किसिमलाई यहाँको अगाडि बढाइरहेको छ। तर बृहस्पतिको जुन नीच भङ्ग राजयोग बनेको छ, यसको कारणले अरेन्ज म्यारेज गरेर जानुभयो भने सुनमा सुगन्ध हुनेछन्। शनिको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। यहाँको जीवनमा चाहिँ पूर्व उत्तरतिरको केटा चाहिँ आउनेछन्, यहाँकै कनेक्टेड सब्जेक्टसँग रिलेटेड आउने चान्सेसहरू चाहिँ बढेर गएको देखिन्छ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, शुक्रबार, शनिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म राम चौधरी बोलेको।
यहाँले टेलिभिजन अन गरिराख्नुभएछ, कृपया टेलिभिजन अफ गरिदिनु होला।
म बाहिर छु हजुर।
बाहिर हुनुहुन्छ, कहाँबाट को बोल्नुभएको?
म सुखीराम चौधरी सुर्खेतदेखि बोलेको।
सुखीराम चौधरीजी भन्नुभएको?
हजुर,
सुखीराम चौधरीजी कुन ठाउँबाट बोल्नुभएको?
सुर्खेतदेखि।
सुर्खेतदेखि है।
हजुर,
आज कसको बारेमा?
म आफ्नै मेरै बारेमा। हजुर।
तपाईँको जन्ममिति बताइदिनु होला।
हजुर,
यहाँको जन्ममिति कति हो?
2034 साल
2034 साल
7 महिना
7 को महिना
25 गते
25 गते
बिहानको 5 बजे
बिहानको 5 बजे, जन्मस्थान
सुर्खेतै।
सुर्खेतमै जन्मनु भएको। यहाँको यसअनुसार राशि चाहिँ तुला राशि आउँछ। जिज्ञासा के होला?
मेरो जिज्ञासा हजुर, म व्यापार गर्न खोजेको कस्तो होला के होला, अनि साथीहरूसँग साह्रै विश्वास गरिन्छ अनि त्यसपछि धोका दिन्छ, त्यही भएर।
साथीसँग विश्वास गर्दै अगाडि बढ्नुहुन्छ, धोका पाउनुहुन्छ, होइन त?
हजुर, र आफूभन्दा ठुलालाई लास्टै म सम्मान गर्छु, तिनीहरूको पछि फल पाउँदै पाउँदैन, त्यही भएर।
आफूभन्दा माथिकोलाई सम्मान गर्नुहुन्छ, त्यो अनुसारको सम्मानको फिडब्याक, त्यो अनुसारको रिजल्ट चाहिँ नै आउँदैन, होइन त?
हजुर सर।
हुन्छ, यही किसिमको यहाँको जिज्ञासा रहेको छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हजुर सर।
सुर्खेतबाट हुनुहुन्थ्यो सुशील राम चौधरीजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ चित्रा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम छ रिबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। 2034 सालको जन्म हो यहाँको। यसअनुसार यहाँको लग्न चाहिने तुला लग्न, लग्नेश शुक्र चाहिने लग्नमै विराजमान छन्, नीचको सूर्यसँग विराजमान छन् र चन्द्रमा पनि त्यही भ्रमण गरिराखेको छ। नीच भङ्ग राजयोग पनि बनेको छ। शुक्रको इनर्जीले मालव्य योग, कुलदीप योग र रोचक योग पनि बनाएको छ। आफ्नै माहौलमा बस्ने यहाँको बानी र दिनचर्या हुन्छ। यहाँको दुई तीनवटा क्वेसनहरू रहेको छन् जो दिनचर्यासँग कनेक्टेड छन्। सबभन्दा पहिले त व्यापारको कुरा गर्दै हुनुहुन्थ्यो। व्यापार स्थानको स्वामी चाहिँ नि मंगल आफ्नो स्थानबाट चतुर्थ स्थानमा नीचको विराजमान छन्। मंगलको डिग्री यहाँको बडीमा 10.5 डिग्रीमा छन्। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। व्यापारको लागि सबभन्दा राम्रो यहाँलाई कपडाको व्यापार हुनेछ, मेडिसिनको व्यापार हुनेछ, कस्मेटिक्स आइटमको व्यापार हुनेछ, जडीबुटी सम्बन्धी कुनै पनि किसिमको व्यापार यहाँको जीवनमा राम्रो भएर जाला। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्, कुमकुमको टीका लगाउनुहोस्, शिरको माथिबाट जल चढाउने बानी गर्नुहोस्, रातो फूल राखेर जल चढाउनु भयो भने सुनमा सुगन्ध हुनेछ। पार्टनरसिप व्यापार गर्न खोज्नु भएको छ भने एकचोटि कुण्डली चाहिँ नै हेराउनै पर्छ। एज पर your कुण्डली तपाईको लागि तुला राशि भएको व्यक्ति यो जीवनमा सबभन्दा फुल सपोर्टिभ हुनेछ। अर अथवा वा तुला लग्नै भएको व्यक्ति चाहिँ नै यहाँको जीवनमा राम्रो हुनेछ। जति मात्रामा राशिले सपोर्ट गर्छन् भने त्यति नै मात्रामा लग्न पनि हेर्नुपर्ने हुन्छ जुन चार्टमा हुन्छन्। तुला राशि भएको व्यक्ति वा तुला लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने जीवनमा सक्दो यहाँलाई अगाडि बढाउनेछन्। पार्टनरसिपको कुरा गर्दै हुनुहुन्थ्यो, पार्टनरमा मलाई चाहिँ धेरै जस्तो मैले धोकै पाउँछु। वाइ, किन? पार्टनर स्थानको मालिक चाहिँ सूर्य लग्नमा नीचको विराजमान छन्, त्यस कारणले, र शत्रु शनि त्यही विराजमान छन्। कसैले पनि पार्टनरले या यहाँले पनि एक किसिमको चाप्लुसी गर्न खोज्नुभयो या अफसाइडको एनर्जीको मात्रा बढाउनु भयो, त्यो गर्ने बित्तिकै पक्कै पनि यो शनि र सूर्य दुवैले छोड्दैन। त्यसकारणले मैले भनिहालेँ, विशेष गरी आइतबारको दिन यहाँले कुराकानी आइतबारको चाहिँ उपाय चाहिँ गर्नु पनि जरुरी छ। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई जप पाठ गर्नु पनि जरुरी छ। अब यहाँले भन्दै हुनुहुन्छ म मेरो अग्रजलाई एकदमै रेस्पेक्ट गर्छु, तर फिडब्याक भाइस वर्षा हुँदैन, रुबरु हेरिँदैन, प्यारलल स्टेटमा त्यस्तो किसिमको एन्सर आउँदैन। कर्म गर्दै जानुहोस्, कर्तव्य गर्दै जानुहोस्, आउने फल चाहिने समयले बताउनेछ। भनाइको तात्पर्य तपाईको कर्तव्य as per astrology point of view चाहिँ सूर्यको आराधना, सूर्यको जप पाठ गर्दै जानुहोस्, मंगलको जप पाठ गर्दै जानुहोस्। यहाँको दशा यहाँलाई चलिरहेको छन्, यहाँको दशा यहाँको अहिले वर्णन गरेछ, शनिको महादशा वर्णन गरिरहेछ। शनिको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। शमी भन्ने एउटा बोट पाइन्छ, शमी भन्ने बोटमा शनिबारको दिन गएर जल चाहिँ चढाइदिनु होला। शमी भन्ने शनि जस्तै शमी भन्ने एउटा बोट पाइन्छ, त्यसमा गएर जल चढाइदिनु होला शनिबारको दिन। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 7 भएर गयो, लकी कलर सेतो भएर गयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, सोमबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 67 261, 01 42 66 286 मा फोन गरेर मसँग लाइभ प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म बुटोलदेखि नारायण घिमिरे।
बुटोलदेखि
नारायण घिमिरे।
नारायण लुइटेलजी हैन?
घिमिरे।
नारायण घिमिरेजी, बुटोलको के छ हालखबर?
हजुर। सब ठिक छ, चिसो बढिरहेको छ, गमगम छ।
यहाँको आवाज त्यति रूपले क्लियर आइरहेको छैन, साइडमा के टेलिभिजन अन छ यहाँको?
हेलो।
हेलो हेलो
हजुर भन्नुहोस्।
नारायण घिमिरेजी, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
2052 9/1।
2052 9 महिनाको 1 गते हैन?
हजुर।
जन्म समय?
जन्म समय दिउँसो 1 बजे।
हजुर
दिउँसो 1 बजे।
दिउँसोको 1 बजे हैन?
हजुर।
जन्मस्थान बागलुङ।
बागलुङ।
यसअनुसार नारायण घिमिरेजी यहाँको राशि कन्या राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
मेरो जीवनको बारेमा सम्पूर्ण बताइदिनु न, के कुन क्षेत्रमा लाग्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ।
जीवनको बारेमा सम्पूर्ण जिज्ञासा चाहिएको छैन?
हजुर।
सम्पूर्ण जिज्ञासा चाहिएको छैन त?
हजुर।
यहाँलाई जीवन मन्त्र चाहिएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
Thank you.
बुटोलबाट नारायण घिमिरेजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कन्या राशि, राशि स्वामी चाहिने बुध, नक्षत्र चाहिने हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नामाक्षर पेट काटेको छ, गण चाहिने देवगण, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने नवमी तिथि परेको छ। यो फोन चाहिने उहाँको अन्तिम फोन थियो। यसपछि म पक्कै पनि टिप्स अफ the day चाहिने भन्न गइरहेको छु। सम्पूर्ण डिटेल चाहिएको छ उहाँलाई, उहाँको जीवनको बारेमा, जीवनको मन्त्र चाहिएको छ। त्यसकारणले हाम्रो कार्यक्रमको नाम पनि जीवन मन्त्र नै छ। लग्न चाहिने मीन लग्न, लग्नेश बृहस्पति कर्म स्थानमा विराजमान छन्, स्वग्रही विराजमान छन्, कर्म सिंहासन योग बनेको छ। मंगल पनि त्यही विराजमान छन्, बुध पनि त्यही विराजमान छन्। कामको किरा काम जस्तो भएर सूर्य जस्तो चम्किलो भएर अगाडि बढ्नुपर्ने हो यहाँको कर्म चाहिने। तर मनको कारक ग्रह चन्द्रमामा ग्रहण योग लागेको छ। मन भावे चन्द्रमा सपनै सपना बुनिराख्नुहुन्छ, सपनै सपनाको दुनियाँमा बस्ने यहाँको बानी र दिनचर्या भइसकेको छ। 24 घण्टामा 36 चोटि कुरा चेन्ज गर्नुहुन्छ। कुरा मात्र चेन्ज गरेर कहाँ हुन्छ, कर्मलाई पनि अगाडि बढाउनु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। पूर्णिमाको व्रत लिनुहोस्। चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस् सोमबारको दिन र पूर्णिमाको दिन चाहिने। दशा चाहिँ यहाँको अहिले चलिरहेको छन्। यहाँको दशा यहाँको जीवनमा स्टार्ट छ अहिले। राहुकै महादशा यहाँको जीवनमा स्टार्ट भएर हिँडिरहेको छन्। राहुको विशेष रूपले पूजा पाठ गर्नु पनि जरुरी छ। भैरवको दर्शन गर्नु पनि जरुरी छ। शनिबारको दिन गर्नुहोस् या आइतबारको दिन गर्नुहोस्। एउटा घरमा चाहिने कुकुर पाल्नु पनि जरुरी छ। कालो वर्णको कुकुर पनि पाल्नुहोस्। विदेशको बाटोहरू 2076 साल 3 महिना 30 गतेसम्म खुलिसकेको छ। भर्खरै स्टार्ट भएको छ। यहाँले स्टार्ट गरे हुन्छ अब विदेशको बाटोहरूको लागि पनि। विशेष रूपले राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर हिँड्नुहोस्।
पूर्णिमाको व्रत लिनुहोस्। सोमबारको दिन चन्द्रमाको बीज मन्त्रलाई जप पाठ गर्नुहोस्। आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। राशि चाहिँ नै कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले मंगलबार, बुधबार, बिहिबार र आइतबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। मैले अघि पनि भनेको थिएँ, आज चाहिँ टिप्स अफ the डेमा चाहिँ कर्कट राशि भएको सम्पूर्ण व्यक्तिहरूको लागि as per numerology point of भ्यूबाट यो नम्बरले कतिको कुराहरूलाई हेल्प गर्छन् भनेर म भन्न गइरहेको छु। कर्कट राशिको लकी नम्बर 2, 2। कर्कट राशिको लकी नम्बर 2 भएर गयो। अब यहाँले म एउटा इक्जाम्पल दिन्छु, हाम्रो नम्बर जोडेर यहाँलाई एउटा इक्जाम्पल दिन्छु। 9 8 0 8 8 7 2 1 1 4, यो सबै अङ्कलाई जोडौँ। 9 + 8 + 0 + 8 + 8 + 7 + 2 + 1 + 1 + 4, 48 आउँछ। 4 + 8 12 हुन्छ। 1 + 2 लाई पनि जोडौँ, 3 हुन्छ। अब यहाँको लकी नम्बर 2 छ। यसमा अब हामीले कति अङ्क जोड्यो भने 2 आउँछ। यहाँले पक्कै पनि यो कुरालाई बुझ्न सक्नुहुन्छ। यहाँले पक्कै पनि यो कुरालाई बुझ्न सक्नुहुनेछ र यहाँले यो जुन नम्बर मोबाइल नम्बर गरिराख्नु भएको छ त्यसको पछाडि चाहिँ 3 मा कति अङ्क जोड्यो भने यहाँको 2 नम्बर आउँछ। यो नम्बर जोडेर यहाँले 2 नम्बर निकाल्न सक्नुहुनेछ। 8 नम्बर यहाँले जोड्नु पनि जरुरी हुन्छ। 11 11 हुन्छ। टोटल जोड्यो भने 1 + 1 = 2। 8 नम्बरलाई जोडेर अगाडि बढ्नु पनि जरुरी छ। यसै गरी यहाँले कुनै गाडी घोडा किन्दै हुनुहुन्छ भने बा 18 6 35 32 या 32 35 छ भने यो सम्पूर्ण नम्बरलाई जोड्दाखेरि माथिको त्यो 18 नम्बर पनि जोड्नु पनि जरुरी हुन्छ। त्यो पनि नम्बर हो। नम्बर जति जति छन् त्यो सबैलाई हामीले जोड्नु पनि जरुरी छ। यो सबै नम्बर जोड्नु भयो भने अङ्क 22 आउँछ, 4 आउँछ। 2 + 2 = 4। 4 मा अब कति जोड्यो भने तपाईको 2 आउँछ। 7 4 11। 7 जोड्नु पनि जरुरी छ। तपाईले पक्कै पनि आफ्नो मोबाइलको सिम कार्डमा या मोबाइलमा कुनै पनि ठाउँमा या आफ्नो चाहिने गाडीको नम्बर प्लेटको पछाडिपट्टि तपाईले 7 नम्बर लेख्न सक्नुहुन्छ सानो अङ्कले। यो अङ्क लेख्दाखेरि आफ्नो राशि के हो, जस्तो यहाँको राशि कर्कट राशि हो भने सेतो अङ्कले लेख्न चाहिने नबिर्सनुहोला। जसरी अस्ति चाहिँ मैले भनेको थिएँ मेष राशि, मेष राशि भएको व्यक्तिले रातो अक्षरले, यसै गरी वृष राशि भएको व्यक्तिले सेतो अक्षरले, मिथुन राशि भएको व्यक्तिले हरियो अक्षरले, यसै गरी कर्कट राशि भएको व्यक्तिले सेतो अक्षरले लेख्न चाहिँ नबिर्सनुहोला पक्कै पनि। भोलि चाहिँ नि म सिंह राशिको बारेमा पक्कै पनि कुराकानी numerology as per numerology point of भ्यूबाट म लिएर आउनु नै छु। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।